राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब पार्टी।
म अध्यक्ष रहिनँ सर, म छैन।
दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, अन्तत रवि लामिछाने रिहाईको बारे निकै ठुलो खबर आएको छ। धनराज गुरुङलाई किन पक्राउ गर्न सक्दैन ओली सरकार? ओलीले बालेनसँग टेके घोडा, बालेनले मचाए हंगामा। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी र अन्य समसामयिक राजनीतिक घटनाक्रम छन्। पछिल्लो समयमा कुलमान घिसिङले मन्त्री परिषद बैठकलाई घुँडा टेकाएका छन् भने ओली कुलमान घिसिङसँग ब्याक भएका छन्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्च माग पिक डिमान्ड 1602 मेगावाट रेकर्ड कायम गरिएको छ। आइतबार साँझ 6:25 6:30 बजे पिक डिमान्ड 1602 मेगावाट रेकर्ड गरिएको हो। गत वर्षको 26 कार्तिकमा परेको लक्ष्मी पूजाको दिनको विद्युत पिकअप डिमान्ड 1438 मेगावाट थियो। गत वर्षको भन्दा यस वर्ष लक्ष्मी पूजाको दिन पिकअप डिमान्ड 164 मेगावाट बढी हो। तिहारमा उद्योग कल कारखानाहरू बन्द हुने भएकाले रेकर्ड गरिएको पिक डिमान्ड औद्योगिक ग्राहक बाहेकको हो। लक्ष्मी पूजाको दिनको पिकअप विद्युत मागलाई देशभित्रका विद्युत गृहहरूबाट उत्पादन गरी आपूर्ति गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। देशभित्रको विद्युत मागलाई पूरा गरी अतिरिक्त भएको 253 मेगावाट विद्युत पिकअप समयमा भारततर्फ निर्यात गरिएको छ। गत वर्ष लक्ष्मी पूजा पिकअप समयमा 517 मेगावाट मात्र निर्यात गरिएको थियो। यस वर्ष बाढी पहिरोले क्षति पुग्दा 456 मेगावाटको माथिल्लो तामाकोशी काबेली करिडोर प्रसारण लाइनमा जोडिएको करिब 200 मेगावाट र अन्य केही साना जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द छ। यसले गर्दा यस वर्षको विद्युत निर्यात प्रभावित भएको छ। लक्ष्मी पूजाको दिन निर्यात सहित प्रणालीमा समग्र विद्युतको माग 1855 मेगावाट रेकर्ड गरिएको छ। गत वर्ष प्रणालीको पिक डिमान्ड 1955 मेगावाट थियो। यस वर्ष लक्ष्मी पूजाको दिन काठमाडौँ उपत्यकाको पिक डिमान्ड 390 मेगावाट रेकर्ड कायम गरिएको छ। साथै गत वर्ष 366 मेगावाट थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ, सचिव सुरेश आचार्य, नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्य रतन एन, कार्यकारी निर्देशक कुलमान घिसिङ, ग्राहक तथा वितरण सेवा निर्देशालयका उपकार्यकारी निर्देशक मनोज सिलवाल, प्रसारण निर्देशालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ लगायतको टोली लक्ष्मी पूजाको दिन विद्युत माग र आपूर्ति व्यवस्थापनको जानकारी लिन बिहिबार शिवचटार स्थित भार प्रेषण केन्द्रको नियन्त्रण कक्षमा खटिएका थिए। कार्यकारी निर्देशक कुलमान घिसिङले विगतमा लोड सेडिङको अवस्थामा लक्ष्मी पूजाको दिनको विद्युत मागलाई पिक डिमान्ड मान्ने गरिएकोमा अहिले त्यस्तो अवस्था नरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी उपसभापति डोलप्रसाद अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेटेको विषयले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा असन्तुष्ट चुलिएको छ। सोमबार साँझ बालुवाटार पुगेर अर्याल र प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। त्यसअघि अर्यालले गृहमन्त्री रमेश लेखकसँग भेटेका थिए। 15 दिनदेखि सभापति रवि लामिछाने कास्की जिल्लाको प्रहरी हिरासतमा छन्। राजनीतिक प्रतिशोधका लागि उनलाई थुनिएको भन्दै राजसभाले विरोध जनाउँदै आइरहेको छ। कार्तिक 10 गते बसेको राजसभाको केन्द्रीय समितिको बैठकले अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति रहेको आन्दोलन सञ्चालन मूल समिति र अर्का उपसभापति डासोडिम वाग्लेको नेतृत्वमा राजनीतिक नागरिक संवाद समिति बनाएको छ। अर्याल नेतृत्वको समितिको मुख्य काम नै सरकारलाई दबाब दिन देशका विभिन्न स्थानमा आन्दोलन र प्रदर्शन गर्ने हो, तर आन्दोलन प्रभावकारी हुन सकेको छैन। अन्य राजनीतिक दलसँग संवादको जिम्मेवारी पाएका डासोडिम वाग्लेलाई छलेर अर्यालले प्रधानमन्त्री र गृहमन्त्री भेटेपछि नेताहरू रुष्ट बनेका छन्। पार्टीले जिम्मेवारी एउटालाई दिएको छ, तर सक्रियता अर्कोको भयो। ती पदाधिकारीले भने आन्दोलनको नेतृत्वको जिम्मेवारी दिएका डोलप्रसादजी प्रधानमन्त्री भेट्ने, गृहमन्त्री भेट्ने र परराष्ट्र मन्त्रीलाई भेट्न समय मागेर मेसेज गर्ने भनेपछि त आफ्नो काम तुहाएर अर्कोको काममा हस्तक्षेप गर्दै हिँडेको भयो। सो पार्टीका अर्का नेता पनि अर्यालले क्षेत्राधिकार मिचेको बताएका छन्। राजनीतिक क्षेत्राधिकारको कुरा हुन्छ, अर्यालजीले यसपालि त्यो मिच्नुभयो, नत्र जिम्मेवारी बाँडफाँड गर्नु पर्यो।
ती नेताले भनेका छन्। ती सांसदका अनुसार अहिले सत्तापक्षसँग वार्ता गर्ने पार्टीको नीति नै बनिसकेको छैन। संवादको लागि प्राथमिकता राख्नुपर्ने प्रतिपक्षी दलहरू नै हो, तर हाम्रा केही साथीहरू सत्तापक्ष भेट्नुहुन्छ। रासोपामा विधि पद्धति र पार्टी सञ्चालन प्रणाली विकास भइसकेको छैन, एक पदाधिकारीले भनेका छन्। सभापति रविले समेत अर्यालको कार्यशैली ठिक नभएको महसुस गर्न थालेका छन्। बिहिबार मात्र उपसभापति डीपी अर्यालले रविसँग भेट गरेका छन्। गृहमन्त्री र प्रधानमन्त्रीलाई भेटेको विषय चर्किने देखिएपछि मङ्गलबार अपराह्न 4 बजे रासोपा सचिवालय बैठक बसेको थियो। समसामयिक एजेन्डा भनेर बोलाइएको बैठकमा केही नेताले सो विषय उठाएको अर्का एक नेताले बताएका छन्, जसमा बैठकको निर्णय सबैले पालना गरौँ, कसैको पक्ष क्षेत्राधिकारलाई मिच्ने काम नगरौँ भन्ने धारणा असन्तुष्ट नेताहरूले राखेका थिए। अर्याल भने रक्षात्मक रूपमा प्रस्तुत भए। डोलप्रसादजीले त्यसलाई सौहार्दपूर्ण तरिकाले स्वीकार्नुभयो र परिस्थिति यस्तो भएर गएको भन्नुभयो। अर्यालको भनाइ उद्धृत गर्दै ती नेताले भने उहाँले अब त्यस्तो हुँदैन भन्नुभएको छ। सचिवालय बैठकबाट अर्यालले सफाई पाए पनि पार्टीभित्र भने यो विषय सेलाएको छैन। अर्यालले आन्दोलन लगभग तुयाएको उनीहरूले आरोप लगाएका छन्। पार्टीका दुईजना उपसभापतिमा समन्वय नभएको मात्र होइन, अर्याल हाबी हुन खोजेको असन्तुष्ट नेताहरूले आरोप लगाउन थालिसकेका छन्। माननीय डासोडी वाग्लेलाई दिएको जिम्मेवारीको काम माननीय डोलप्रसाद अर्यालले गर्ने भनेपछि हाम्रा दुईजना उपसभापति बीचमै समन्वय छैन कि भनेर आशंका गर्ने ठाउँ रह्यो। अर्का सांसद भन्छन्, यसबाट स्वर्णिमजी सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्दैन। उहाँले समन्वय गरिराखेको भन्नु त होला, तर व्यवहारमा देखिएन। तर रासोपा प्रमुख सचेतक सन्तोष परिवार दुई उपसभापति बीच समन्वय भएरै काम भइरहेको दावी गर्छन्। रवि पक्राउपछि पार्टीको युवाको पंक्ति आन्दोलनलाई निरन्तरता दिनु पक्षमा छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा पक्राउ परेका सभापति रवि लामिछानेको रिहाईका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देउसी भैलो खेल्ने भएको छ। सरकारले राजनीतिक प्रतिशोध साधेर आफ्ना सभापतिलाई पक्राउ गरेको रासोपाको आरोप छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परे लगतै सडक आन्दोलन सुरु गरेको रासोपाले सडक आन्दोलनबाट रवि नछुट्ने देखेपछि तत्कालका लागि आन्दोलन स्थगित गरेको हो। पोखरामा केही दिन आन्दोलनरत गरेको रासोपाले पोखरेली जनताले साथ नदिएपछि काठमाडौँ सरेको थियो। काठमाडौँको आन्दोलनले पनि उपलब्धि हुने नदेखिएपछि रासोपाका नेताहरू बताउँछन्, केही दिन काठमाडौँमा प्रदर्शन गरे पनि रवि लामिछाने तिहारपछिसम्म हिरासतमै बस्ने पक्का भएपछि रासोपा आन्दोलनबाट ब्याक भएको छ। अब सडक आन्दोलनको सट्टा विभिन्न स्थानमा देउसी भैलो खेलेर सरकार विरुद्ध खबरदारी गर्ने रासोपाको तयारी छ। त्यसका लागि विभिन्न प्रदेशका समितिसँग समन्वय भइरहेको रासोपाका एक नेताले जानकारी दिएका छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने 2 कार्तिक यता कास्की प्रहरी हिरासतमा छन्। दुई पटक गरी उनलाई आजसम्म हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो, तर हिजोबाट नै अदालत बाहिर बिदा परेको हुँदा कार्तिक 20 गतेसम्म हिरासतमै बस्ने भएका छन्। देउसी भैलो खेल्दा संयमित हुन र व्यक्तिगत गाली गलोचमा नउत्रिन निर्देशन दिएको रासोपाले जनाएको छ। सभापति पक्राउको विरोधमा उत्रिएका रासोपाका नेताहरू पछिल्ला दिनमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेताहरू विरुद्ध खनिँदै आएका छन्। यता दिनभर ओली चोर देश छोडको नारा लगाउने रासोपाका नेताहरू साँझ परेपछि भने रविलाई बचाइदिनु पर्यो भन्दै ओली भेट्न बालुवाटार पुगेको भन्दै रासोपामा यति बेला असन्तुष्ट सिर्जना भएको छ। रासोपामा रवि जेलमा हुँदा कार्यवाहक सभापतिको बन्ने भन्ने लडाईँ चुल्दै आएको थियो। दुई उपसभापति रहेका डीपी अर्याल र स्वर्णिम वाग्ले मध्ये एकजना कार्यवाहक हुने भनिए पनि हालसम्म कार्यवाहक तोकिएको छैन। हिरासतमा रहेका रविले कार्यवाहक कसैलाई नदिए पनि डीपीले स्वघोषित कार्यवाहक चलाएको भन्दै वाग्ले पछि असन्तुष्ट बन्दै आइरहेको छ। पार्टीमा डीपी सभापति लामिछानेका विश्वासपात्र हुनु भने वाग्ले अर्को पक्षको नेतृत्व गर्ने नेतामा चिनिँदै आएका छन्। रविका विश्वासपात्र रहेका डीपी अर्यालले केही दिनदेखि प्रधानमन्त्री ओलीलाई सुटुक्क भेटेपछि रासोपाको विवाद भुसको आगोसरी फैलिएको चर्चा घन्टी घरमा चल्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र फुटको सङ्घार पनि उत्पन्न भएको छ। स्वर्णिम वाग्ले पक्षहरू नेपाली काङ्ग्रेसका पृष्ठभूमिका नेता हुन्। स्वर्णिम वाग्ले लगायतका नेताहरू, विराजभक्त श्रेष्ठ लगायत नेताहरू काङ्ग्रेसमा विलय हुन चाहन्छन्। रवि लामिछाने हिरासत परेको मौका छोपेर अथवा काण्डमा मुछिएको मौका छोपेर स्वर्णिम वाग्लेले पार्टी फुटाउन चाहेको समाचार पनि छताछुल्ल हुन थालेको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीमा निकै ठूलो सङ्कट पैदा गर्ने देखिएको छ।